गर्नुहोस्।
तर तोडफोड गर्ने, आगजनी गर्ने काम चाहिँ नगर्नुहोस् है।
भन्दिनुहोस्, माइकिङ गर्नुहोस् रितु म्याम, तपाईँले पुलिसमा सचेत जाने मान्छे हो, तपाईँले न्याय भन्नु सक्नुपर्छ। तपाईँले अराजक गर्ने होइन म्याम। प्रहरी बाँके प्रहरी तपाईँको ए भाइ,
हामीले प्रहरीले हाने छैन। Oh my God, यसरी भिडभाड रहेछ। ओ चोटो लाग्न सक्छ है यहाँ।
तपाईँको छोरा नाति बराबर मान्छेलाई कुटेर मारेर न्याय पाउनुहुन्छ?
पाउँछ।
न्याय गर्नुहोस्, आन्दोलन गर्नुहोस् भनेको छ। ढुङ्गा नहान्नुहोस् भने, ढुङ्गा नहान्नुहोस्, ढुङ्गा नहान्नुहोस्, ढुङ्गा नहान्नुहोस्। आमा, मैले तपाईँलाई केही भने होइन आमा है, मैले होइन आमा, मैले दश हात जोडेर भनेको छ, जसले राम्रो गरेको छ हामीले आमा आउनुहोस् आन्दोलन गर्नुहोस् भनेको छ, तर जसले ढुङ्गा हान्यो, जसले अराजक गर्यो त्यसलाई लिएर गएको।
यसरी पीडित
तपाईँसँग मेरो कुनै मेरो उनी छैन, तपाईँलाई म दश हात जोडेर आमा भनिरहेको छु। सुन्नुहोस् न, तपाईँलाई मैले के हात लगाएको छु आमा, आमै भनेर लगाएको छु नि, किनभने यहाँ दिदी, ए दिदी तपाईँले हुनुहुन्छ, केही गरेको छ मैले?
होइन, अहिले त उहाँले केही गर्नु भएको थिएन, त्यसै
जसले राम्रो गरेको छ उसलाई मैले टच गरेको छैन, जसले ढुङ्गा हान्यो मसँग भिडियो छ क्या, ढुङ्गा हान्यो होइन, ढुङ्गा किन हान्यो?
ल पहिला त ल सबैले हान्यो अरे, पछि त हाने थिएन, पछि
होइन, जसले त गर त किन गरेछ? अझ त्यो हरियो लुगा लाउने दिदी पनि हुनुहुन्छ, सुन्नुहोस्, भिडियो छ क्या, भिडियो छ।
हाम्रो त मान्छे मरेको त भिडियो भयो नि के भएर मान्छे त मरेको त।
तपाईँको घरमा के गर्यो, तपाईँ घर जलाउने त? सुन्नु न, तपाईँको के एउटा तपाईँको घरमा ठिक छ, मेरो पनि छोरी छ क्या, मेरो पनि छोरी छ, मेरो तपाईँले ढुङ्गा हानेको छ, तपाईँले म ल्याउँछु होइन, देख्ने मान्छेले लान्छु, म देखाएको छैन, लादिनँ, म लादिनँ, जसले लगायो ढुङ्गा लाने
त्यस्तै सम्झिनु पऱ्यो क्या। हामीले सबैले हाने, यो भोट पछि काट गरेको।
ढुङ्गा हाल्ने चार प्रकार ढुङ्गा नहाल्नु।
अहिले जुन सृजना बुढा मगरका पीडित पक्ष र प्रहरी बिचको एकाएक भनाभन भइरहेको र हातपात भइरहेको अवस्था हामीले देखाइरहेका छौँ। जुन कि पीडित पक्षले हाम्रो छोरीले न्याय पाउनुपर्छ भन्दै यसरी जुन गोलु ढपालु जुन के अरे सृजनाका प्रेमीको घरमा आगजनी गर्ने र ढुङ्गामुढा गर्ने प्रयास गरेपछि प्रहरीले रोकथाम गर्दै गर्दा यहाँ हात हालाहाल भनाभन भएको अवस्था हामीले देखाइरहेका छौँ। यता प्रहरी हुनुहुन्छ भने यता पीडित पक्षहरूले हामीले किन हत्याराको घर जलाउन नपाउने, हामीले किन आगो बाल्न नपाउने।